हेलो गाइज, नमस्कार सबैजनालाई। म चाहिँ आज तपाईँहरूको लागि एउटा सानो भ्लग लिएर आएको छु। यो भ्लग चाहिँ विशेष गरी यो पासपोर्ट चाहिँ रिन्यू गर्न के के गर्नुपर्छ भनेर चाहिँ गराएको छु। भिडियो एकदम इन्फर्मेटिभ भएको कारणले गर्दा भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला साथीहरू। सँगसँगै मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब र लाइक गर्न पनि नबिर्सिनु होला। ओके साथीहरू, हाम्रो यात्रा चाहिँ घरबाट सुरु भयो। हामी 9:30 बजी बिहान हिँडेको थियौँ। यताउता गर्दा ढिलो भइहाल्यो। 9 बजी जाने प्लान थियो। हाम्रो चाहिँ दाइको पासपोर्ट चाहिँ रिन्यू गर्ने बेला भइसकेको थियो। अब हामी चाहिँ 9:30 बजी हिँडिसकेपछि यो चाहिँ तपाईँले देख्नुभएको हरिया बजार हो साथीहरू। यहाँ छेउको चाहिँ यो पुरानो स्कुल हो, यो हरिया उच्च माध्यमिक विद्यालय। म पनि एक वर्ष यहाँ विद्यालयमा पढेको थिएँ। दाइको चाहिँ पासपोर्ट रिन्यू गर्ने भइसकेको थियो। योभन्दा अगाडि पनि हामी भैरवाको पासपोर्ट शाखामा गएका थियौँ, तर चाहिँ त्यहाँ केही विभिन्न नागरिकताको इस्युको कारणले गर्दा फेरि नागरिकताको प्रतिलिपि गराउनु पर्ने भएका कारणले गर्दा हामी पहिला प्रतिलिपि बनाएर पछि हामी पासपोर्ट रिन्यूको लागि भैरवा गएका थियौँ। सर्वप्रथम साथीहरू, तपाईँले चाहिँ यो पासपोर्ट रिन्यू गर्नुभन्दा पहिला चाहिँ अनलाइन फर्म भर्नुपर्ने हुन्छ। तपाईँले अनलाइन फर्म चाहिँ कसरी भर्ने भनेर युट्युबमा पनि हेर्न सक्नुहुन्छ। सँगसँगै नजिकैको कम्प्युटर पसल अथवा साइबरमा गएर पनि तपाईँले अनलाइन फर्म भर्न सक्नुहुन्छ साथीहरू। ओके साथीहरू, यो तपाईँले देख्नुभएको चाहिँ प्रतापपुरको जङ्गल हो। साथीहरू, एउटा अगाडि ट्रक थियो, एकदम धुलो खुवाइरहेको थियो ट्रकले चाहिँ। अब बल्ल बल्ल चाहिँ हामीले ओभरटेक गर्न सफल भयो। तपाईँले देख्नुभएको चाहिँ लुन्डियाको चोक भन्छ यसलाई चाहिँ। यो देख्नुभएको चोक चाहिँ यसमा चाहिँ राइट जानुभयो भने उता कपिलवस्तु जाने बाटो, लेफ्ट जानु होला। लेफ्ट गइसकेपछि हाम्रो यो पर्सा चोक आउँछ। पर्सा चोकबाट चाहिँ लेफ्ट जानु होला, सिधै गएपछि लुम्बिनी। राइट जानुभयो भने चाहिँ तपाईँ तौलिहावा कपिलवस्तु पुग्नुहुन्छ साथीहरू। हामी चाहिँ भैरवा जानलाई चाहिँ बिस्तारै लेफ्टतिर जानु पर्यो। साथीहरू, मसँग माइक नभएको कारणले गर्दाखेरि मैले लाइभ अडियो सँगसँगै भ्लग गर्न चाहिँ सकेन। यो चाहिँ मैले पछि भोइस ओभर गरेको छु साथीहरू। यो अहिले चाहिँ जस लुम्बिनीमा चाहिँ विभिन्न ठुल्ठुला होटलहरू चाहिँ राम्रै बनेका छन्। सायद यो गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट बनेको कारणले गर्दा पनि हुनसक्छ साथीहरू। यो तपाईँले देख्नुभएको बाटो चाहिँ हाम्रो लुम्बिनी टु भैरवा अथवा बुटवलको बाटो हो। यो चाहिँ बाटो चाहिँ राम्रै छ छन त, तर पनि यति छिटो बाटो बिग्रिसकेर पनि बिच बिचमा खाल्डो थियो। तपाईँले देख्नुभएको नदी सायद कञ्चन नदी जस्तो लाग्छ साथीहरू। तपाईँलाई थाहा छ भने यसको एक्ज्याक्ट नेम कमेन्ट गरिदिनु होला साथीहरू। यहाँ देख्न सक्नुहुन्छ अगाडि गाडी र ट्रक कार छ, धुलै धुलो बाटो छ। तपाईँहरूले यो भैरवा जाने क्रममा विभिन्न उद्योगहरू पनि देख्न सक्नुहुन्छ साथीहरू। हामी चाहिँ अब यहाँ बेथरी चोक आयौँ साथीहरू। तपाईँले यो पुल देख्नुभएको छ। यो पुलको सायद यतापट्टि तलको नदी चाहिँ तिनाउ नदी जस्तो लाग्छ। यो बिल्डिङ पनि के को साथी मैले अझसम्म चिन्न सकेको छैन। तपाईँहरूलाई थाहा छ भने यसको बारेमा पनि भनिदिनु होला। ठ्याक्कै यो चाहिँ सायद मलाई चाहिँ यो एयरपोर्टको, इन्टरनेसनल एयरपोर्टको चाहिँ यो के हो, अफिस हो जस्तो लाग्छ है। के हो त्यो चाहिँ मलाई पनि थाहा भएन साथीहरू। हेर्नुहोस् साथीहरू, यहाँ अगाडि बाटो मेन्टेनेन्समा रहेछ, त्योबाट चाहिँ उताको साइडको गाडी पनि हाम्रो साइडतिर आइरहेको थियो। एकदम गर्मी छ साथीहरू यतातिर अहिले चाहिँ। त्यो भएर गर्मी पनि छ, धुलो पनि छ साथीहरू एकदमै। हामी हेर्न सक्नुहुन्छ कस्तो अवस्थामा गइरहेको थियौँ। दाइले चाहिँ यसो अगाडिबाट पनि भिडियो बनाउँ न भनेर बनाइएको थियो। तपाईँले देख्न सक्नुहुन्छ, यो देख्नुभएको चाहिँ गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट हो। म पनि अझै भित्र त गएको छैन साथीहरू, बाहिरबाट चाहिँ हेरिरहेको छु जति सधैँभरि बाटो जाँदाखेरि चाहिँ। यस एयरपोर्ट चाहिँ राम्रो बनाएको छ। हामी अब थोरै एयरपोर्टको बाटोबाट अलि अगाडि गएर एउटा घुम्टी छ, घुम्टीबाट हामी चाहिँ टर्न लिन्छौँ। टर्न लिइसकेपछि हामी चाहिँ फेरि लेफ्ट साइड जान्छौँ है साथीहरू। यो चाहिँ अलिक सर्टकट पर्छ यो जिल्ला प्रशासन कार्यालय पुग्नको लागि चाहिँ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ ठ्याक्क एयरपोर्टको अगाडिको बाटो, यो एयरपोर्ट चोकको साथीहरू। हामी चाहिँ सिधै जान्छौँ है, कतै कतै नगइकन यही बाटो सिधै सिधै जान्छौँ। हामी सिधै गइसकेपछि ठ्याक्क एउटा मैत्री पथ भन्ने चाहिँ आउँछ साथीहरू। मैत्री पथबाट चाहिँ ठ्याक्कै यहाँबाट हामी राइट लिन्छौँ है साथीहरू।
राइट ल्याइसकेपछि 2 मिनट पछि चाहिँ ठ्याक्कै जिल्ला प्रशासन कार्यालय लेखेको एउटा लेफ्ट साइडतिर चाहिँ तपाईँले एउटा सानो बोर्ड देख्न सक्नुहुन्छ। र त्यही नै हाम्रो जिल्ला प्रशासन कार्यालय छ र त्यही पनि हाम्रो नागरिकता पनि त्यही भन्छ है साथीहरू। ल साथीहरू, हामी ठ्याक्कै आइसकेको छ है जिल्ला प्रशासन कार्यालयभित्र जाने बाटो। तपाईँले विष्णु टुर्स एन्ड ट्राभल प्रणाली पनि देख्न सक्नुहुन्छ, सँगसँगै राजीव ट्रेडिङ सेन्टर पनि देख्न सक्नुहुन्छ। यहाँबाट थोरै भित्र गइसकेपछि हामी जिल्ला प्रशासन कार्यालय पुगिन्छ। बाइक चाहिँ भित्र राख्न नै मिल्यो, पार्किङ गर्न। हाम्रो चाहिँ भित्रै पार्किङ गऱ्यौँ। थोरै त्यहाँ फोटोकपी गर्नुपर्ने थियो, दाइले चाहिँ फोटोकपी गरिदिनुहुन्थ्यो, म चाहिँ अघि अघि हिँड्दै गएँ साथीहरू। तपाईँले चाहिँ यो अनलाइन फर्म भरिसकेपछि एउटा टिकट लिनुपर्ने हुन्छ साथीहरू। हाम्रो सबै फर्महरू लगेर चाहिँ 10 नम्बर कोठामा चाहिँ हामी रुजु गर्न जानुपर्छ। अथवा साथै तपाईँले सुरुमा चाहिँ यो प्रभु ब्याङ्कको एउटा सानो एउटा ब्रान्च छ 11 नम्बरको, यहीँबाट भाउचर लिएर चाहिँ तपाईँले डाइरेक्ट 10 नम्बरमा रुजु गर्नु पनि सक्नुहुन्छ साथीहरू। हामीलाई चाहिँ अलिक दुःख पाइयो। त्यही भएर साथी तपाईँले सुरुमै यहीँबाट भाउचर भरेर लैजानु, त्यसपछि 10 नम्बर कोठामा गएर डाइरेक्ट गर्नु है साथी। साथीहरू, तपाईँहरूको सजिलोको लागि चाहिँ म कसरी बनाउने भन्ने प्रक्रियाको बारेमा यहाँ लेखिदिएको छु। ओके साथीहरू, रुजु गरिसकेपछि डाइरेक्ट फोटो खिच्न लगायो दाइले, किनभने दाइको चाहिँ रिन्यू थियो, नयाँ थिएन। नयाँ पासपोर्टको लागि चाहिँ थोरै टाइम लाग्छ साथीहरू, यताउता गर्नुपर्छ। हामीले अब फोटो खिचेर हामी चाहिँ घरतिर लाग्यो। त्यहाँ चाहिँ कार्यालयकोले चाहिँ मोबाइलमा मेसेज आइसकेपछिको 3 दिनपछि आउनु भनेर भन्नुभएको थियो साथीहरू। ओके गाइज, यति नै छ आजको यो ब्लग चाहिँ। हामी चाहिँ यसरी 11:30तिर चाहिँ घरतिर फर्क्यौँ। घर फर्किँदा चाहिँ अर्को बाटो गयौँ। ओके साथीहरू, यति नै छ आजको भिडियो चाहिँ। तपाईँहरूलाई यदि यो भिडियो इन्फर्मेटिभ र रमाइलो लाग्यो भने मेरो च्यानललाई लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you for watching.